हेलो एभ्रिवान, लासो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my YouTube channel. साथीहरू, हामी चाहिँ एउटा काम परेर आएको थिएँ यता होइन। हाम्रो चाहिँ ऊ त्यहाँनिर चाहिँ त्यो त्यहाँ देख्न सक्नुहुन्छ त्यो सेतो व्हाइट कलरको होइन घर, त्यहाँनिर चाहिँ हाम्रो एउटा विशेष कामले चाहिँ हामी यता थियौँ। अनि यहाँ चाहिँ आउँदा आउँदा चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ सिस्नु बारी होइन।
विशेष इन्टरभ्यू लिन
यहाँ चाहिँ कति धेरै सिस्नु रहेछ कि। अनि यो सिस्नु देखेपछि चाहिँ मेरो साथी ल हेर्नुहोस् गाइज, के अरे कुनै ग्लोभ्स पनि नचाहिने, अनि के अरे ग्लोभ्स पनि नचाहिने, चिम्टा पनि नचाहिने।
चिम्टा
ल हेर्नु त हातैले मजाले सिस्नु टिपिरहन्। डोल्पाली पावर ल हेर्नुहोस् गाइज, यस्तो रहेछ डोल्पाली पावर, यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् त, मलाई चाहिँ पोल्यो यी अर्ग्यानिक रे अर्ग्यानिक, मलाई चाहिँ पोल्यो यी, यसरी पोल्यो मेरो चाहिँ हातमा।
अर्ग्यानिक अर्ग्यानिक
म चाहिँ टिप्नै सकिनँ धेरै, साँच्चीकै यी यस्तो भयो मेरो हात पोलेर।
अलि टिप सिस्नु होइन, कलर लाग्यो पोले होइन।
पोल्न त आफूलाई पनि पोल्या होला नि, पोले छैन?
मैले मेरो यहाँ पोले खायो।
कस्तो अचम्म हो नपोलेको रे। मलाई चाहिँ कस्तो पोलेर यी यस्तो भयो मेरो हात त। चाहिँ अब मजाले सिस्नु टिप्ने हो साथीहरू। अनि सिस्नु टिपेर चाहिँ घर गएर मजाले पकाएर खाने हो भरे। सो त्यहाँ देख्न सक्नुहुनेछ प्याज होइन, त्यहाँ चाहिँ प्याज टन्नै ढिँडोसँग
सिस्नु चाहिँ केसँग खाने हो? ढेँडो बिहान खायो नि, सिस्नु चाहिँ केसँग खाने हो? कति घरि घरि ढिँडो, हिजो बेलुका ढिँडै
दिनकै ढिँडो खाइरहेछौँ। अब सिस्नु पनि त ढिँडैसँग खानु पऱ्यो नि होइन त साथीहरू, भातसँग दामी हुन्छ।
भातसँग पनि दामी हुन्छ हौ। अँ हुन्छ नि, यससँग
खोइ थाहा छैन, मैले त खाएको छुइनँ अहिलेसम्म। त्यहाँ चाहिँ प्याज रहेछ होइन, कति धेरै प्याज छ त्यहाँ चाहिँ, प्याज रोपेर रहेछ। अनि यहाँनिर चाहिँ सिस्नु रहेछ साथीहरू, यति धेरै सिस्नु छ कि सबै टिपेर लैजाउँ जस्तो हो नि,
लाने हो कि यो भ्याएसम्म लाने हो?
भ्याएसम्म सबै लाने रे। ल हेर्नुहोस् त साथी,
होइन, यो प्लास्टिकले यो हरियो त हुँदैन कि त्यो हुन्छ, अलिक भरि लाने हो कि सबैले खान्छन् कि मन पराउँछन्।
हो मलाई त पोल्यो कि एकदमै मजाले पोल्यो भयो नि त।
अँ घरमा उसको गङ्गाहरूको के अरे सुकी खाएको नि हामीले 2 दिन।
ल हेर्नुहोस् मेरो साथीले टिपिरहन् सिस्नु, मलाई चाहिँ लास्टै पोल्यो कि टिप्नै नसक्ने। यो बानी नभएर होला के हो, उतातिर टन्नै हुन्थ्यो हो सिस्नु,
तर ऊ हाम्रो गाउँको जस्तो काँडा छैन यति।
हो
हाम्रोतिर त कस्तो काँडै काँडा भयो, कहाँ यस्तो टिप्न सक्दैन हाम्रो त पुरै।
उता सिस्नु हुन्छ टन्नै,
अँ हुन्छ नि, तर आजकल हुँदैन।
हाम्रोतिर त हुँदैन त सिस्नु।
आजकल त सिजनमा केही पनि हुँदैन हाम्रो त। सब अहिले त हरियो भन्ने चिज पाउँदैन, ग्रिन हाउसमा मात्रै हो कि।
ए कति धेरै, बाफ्रे बाफ्रे बाफ्रे।
हाम्रोतिर अलि पुस भयो होइन, माघबाट अलि अलि तल बगरतिर बगर बगर बारी हुनेतिर अलि अलि हरियो त्यो उवा जौहरू त्यो
आथा यस्तरी पोल्दो रहेछ। ल हेर्नुहोस् त, आथा ल हेर्नु न गाईजी, यस्तरी पोले है, म त नसक्ने रहेछ हो। आमामा
यो कुन रोगलाई यो सिस्नुले नि सन्चो गर्छ नि, सिस्नुले चुट्छ नि, कुन झमझम गर्ने रोगलाई के झमझम त गर्छ नि।
कुन रोगले सन्चो गर्छ यसले? ए हातखुट्टा झमझमाउने?
अँ तर यसले सन्चो, यसले चुट्छ नि, सिस्नुले चुटे देख्नु भएको छ कि नै टिकटकमा?
खोइ मैले त थाहा छैन। ए बा कस्तरी मलाई त लास्टै पोल्ने हो यो, तराईतिरको मान्छेलाई त सिस्नुले लास्टै पोल्दो रहेछ।
त्यही भएर ब्रोइलर हो के।
ब्रोइलर त ब्रोइलरै हो
I am organic.
यो अर्ग्यानिक। आथा Local local एउटै हो, अर्ग्यानिक लोकल एउटै हो।
अँ I am local. Local र अर्ग्यानिक एउटै त हो नि। के भने होला मैले फेरि, के भने होला मैले फेरि बिचमा लोकल अर्ग्यानिक
त्यही त, सही बात सही बात। कति धेरै छ कि उता माथि पनि छ हो र।
हगेको छन् कि त्यही त।
ल हेर्नुहोस् गाइज,
मैले म टोइलेट गर्नु गएको मैले बुझेको कि
कति धेरै कति धेरै, बाफ्रे बाफ्रे बाफ्रे। अब सिस्नु मजाले।
फेरि ऊ छ नि त्यहाँ ढल, त्यतैबाट ढल छ के पानी।
हजुर हो, त्यही भएर होला है यति धेरै सिस्नु भएको यहाँ।
अँ
अहिले देख्यो भने कराउँदैन होला, कराउनु त कराउँदैन होला है। बाफ्रे मैले चाहिँ सिस्नु आथा एकचोटि मात्रै खाएको छु हौ। मैले नि सिस्नु एकचोटि मात्रै खाएको छु, नेपालमा होला, नेपालमा हो कि कहाँ हो, मात्र एकचोटि खाएको छु मैले साथीहरू,
नेपालमा के है? ए हाम्रो त सिस्नु त
मात्र एकचोटि खाएको छु। आथा आथा पोल्यो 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 पोल्यो,
हप्ताको उसमा त साउन भदौमा त हप्ताको एकचोटि सिस्नु हो हाम्रोतिर। हाम्रो बुवा त सिस्नु कति मनपर्छ, सिस्नु ढिँडो। मलाई यस्तै कुरा गरेर राति सपना देखिन्छन् हौ बाउ, खै जहिले सपना देखिन्छ।
कसरी टिपेको टिप्नु पनि मैले जहिले देखिन्छ हो, के भयो होला, बुवा सम्झेको सपनामा देखिन्छ भनेको।
होइन सम्झेको होइन, यही जे आउँछ। अस्ति पुस 15 आयो नि, त्यो रातभरि मैले बुवा सपना देखेँ।
के औँसी पूर्णिमा हो, औँसी पूर्णिमा
अँ पुस 15मा क्या, अस्ति दसैँमा देखेको है।
मैले पनि देख्छु कि टन्नै देख्छु सपनामा, के गर्ने होला गाइज।
अनि मैले दिदीलाई उमा दिदीहरूलाई तर हामीहरूले के गरेको छैन नि, त्यही भएर होला नि।
त्यही भएर देखायो। मैले पनि त मेरो पनि त पुरा भएन नि त। आखिर नेपाल गएर बुवाको त्यो बौद्धमा गएर सबै काम गऱ्यो होइन, नहुँदो रहेछ, नहुँदो रहेछ पुरा।
त्यतिले नि हुँदैन के।
अरूले कसैले देखेन भन्छन् है, म त जहिले यो औँसी पूर्णिमा प्राय दिनकै जस्तो देख्छु बुवालाई।
मैले त माइल दाई पनि म यहाँको 8 महिनापछि बित्नु भएको होइन। बरु जेठ दाईले एकचोटि जेठ दाई पनि पोहोर सालदेखि 1 वर्ष भएको हराएको, कहाँ गयो कहाँ गयो।
ल साथीहरू, हामी चाहिँ पुरा सिस्नु एक झोला सिस्नु टिपेर लाग्यौँ अब घरतिर। ल देख्न सक्नुहुनेछ यस्तो छ सिस्नु, एक झोला छ एक झोला।
हेलो
अब हामी जाँदैछौँ घर।
कता
घर जाने बाटो चाहिँ यो हो।
कता कता
ओहो what happen रे, घर जाने बाटो चाहिँ यो हो।
कता
देख्न सक्नुहुन्छ यो कति राम्रो छ अपार्टमेन्टहरू, यहाँ हेर्नुहोस् त, राम्रो राम्रो अपार्टमेन्टहरू बनाएको छ। अनि यो चाहिँ गाउँ हो कि, ऊ पर सिस्नु टिपेको हामीले।
सिस्नु टिपेर ल्याएको के? ए हेर्नु न सिस्नु बेस्सै रहेछ है यहाँ पर देख्नु के त्यो पर त्यही बारीमा के
अनि ऊ त्यहाँ कम्पनीमा काम थियो, एउटा काम थियो, अनि त्यहाँ गएर कामसाम गरेर अनि आएको हामी चाहिँ। उहाँनिर सिस्नु रहेछ, सिस्नु टिपेर। यो हेर्नु त खेती साथीहरू, के को खेती होला है यो?
हुन्छ के
यो के को बारी होला नि?
आलु हो।
आलु टन्न छ आलु, यता आलु छ, उतापट्टि सिस्नु सिस्नु छ। अनि यो गाउँ पुरै डुलेर हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू। ल हेर्नुहोस् अब घरतिर लाग्यो हामी, सिस्नु बोकेर घरतिर लाग्यौँ। अब मजाले सिस्नु पकाएर खाइन्छ। बाटो चाहिँ यस्तो छ, घर जाने बाटो, हिँडेर गइन्छ घर। हामी बसेको ठाउँबाट यो चाहिँ पुरै गाउँ हो कि। ल हेर्नुहोस् गाइज, यस्तो छ रमाइलो, एकान्त, कति रमाइलो ठाउँ छ नि है।
1800 रे।
अपार्टमेन्टलाई राम्रो छ है। ओ सेलरोटी पकाउने सामान यो
यस्तो यस्तो मोटो राम्रो हुन्छ,
यस्तै खालको।
यस्तै खालको। यही चाहिँ होइन,
साथीहरू हामी चाहिँ अब त्यहाँबाट फर्किसक्यौँ। यहाँ अलिअलि सामानहरू किन्न पऱ्यो भनेर मार्केट छिरेको। अब मार्केटमा छौँ हामी चाहिँ, सामान अलिअलि किन्न पऱ्यो, किनिसकेका छौँ। यहाँ थोरै सुन्तला पनि लिएँ। अनि अब अलिअलि कुनै सामानहरू किनेर अनि हामी चाहिँ फर्किन्छौँ घरतिर गाइज। देख्न सक्नुहुनेछ। सब्जी लिउँ न, अन्डा लाने हो? ए अन्डा छ घरमा, लोकल अन्डा छ। नलिने। कस्तो यो त लाम्चो खालको अन्डा रहेछ नि। ए यो चाहिँ लाम्चो खालको, तलको तलको
फुट्या छ यसरी।
हो। ल अलिकति सब्जी यता छ, के लिने होला हो सब्जी पनि? खोइ कोपी लैजाउँ क्या अरे?
के लानु सब?
कोपी लाने?
ए गोबी यति ठुलो डल्लो छ।
ठुलो छ, ठुलो चाहिँ अलि सानो भए हुन्थ्यो, कत्रो ठुलो के। टमाटर छैन, यो टमाटर हाल न अलिकति ल।
साथी
यो टमाटर हाल न अलिकति, यहाँ छ यहाँ हाल अलिकति टमाटर हाल, अर्को ल्याउँछु म, यसमा हाल्नु टमाटर।
यस यस यस
हुन्छ कति हाल्नु
भोलि त तरकारी बजार जाने भए त भुइँबाट ल्याएको यति बाटो
पुग्छ होला। ए भोलि बिहान गइन्छ है, पुग्छ पुग्छ ल,
त।
भोलि बिहान काममा गएन भने। सो भयो, हामीले सब्जी पनि लियौँ।
ऊ भएको भए चाउचाउ भएको भए यही साग लानु हुन्थ्यो है।
यो पनि मिठो हुन्छ नि चाइनिज साग, मेरो फेभरेट साग हो यो।
चाउचाउ छैन नि,
कतिको धेरै खान्थेँ मैले नेपालमा। काठमाडौँ बस्दाखेरि चाउचाउ छैन, लिन जानुपर्छ।
ऊ चाउचाउ छैन। मेरो छोरी चाउचाउ ल्याउनु है मम्मी भन्थ्यो, हामी त यता जान्छु भन्नु।
के लिने हो यो साग?
चाउचाउ छैन के लानु,
लिएर आउने।
लगौँ त।
लिएर आउला।
चाउचाउमा राम्रो मिठो लाग्छ कि, तर होइन मिठो त लाग्दैन। म अर्का यति ठुलो छ हौ,
यो कोपी नलिने? ए भोलि लिँदा हुन्छ है सानो।
अरूले खाए देखेर कस्तो खाउँ खाउँ लाग्छ कि।
ल त ल ल भयो ल, यति नै हो। अरू के लिनु छ? जाउँ त्यसो भए।
यो लानु, यो लानु,
चक्लेट कति राम्रो छ है स्विट, नेपाल जाँदा लिएर गएको। यत्रो चक्लेट के गर्नु, खान पनि सकिँदैन, धेरै गुलियो पनि खान हुँदैन, दाँत दुखिरहेछ।
दाँत दुख्छ त।
हजुर, फुल ओरिजिनल हो नि, नेचुरल हो नि पुरै।
यो ओरिजिनल हो नि क्या होइन?
कति राम्रो छ होइन, चिटिक्क परेको घिउ कुमारी, घिउ कुमारी हो नि होइन र?
अन्त हाम्रो रोप्या नि हो, हाम्रो रोप्या नि ओरिजिनल हो नि गाउँको। होला, ओरिजिनलै होला।
हो, ओरिजिनल हो।
हाम्रो घरमा रोप्या नि ओरिजिनल हो कि होइन?
ल साथीहरू, हामी चाहिँ निस्केको, अब हल्का सपिङ पनि गरियो, सरसामान। आज टन्नै काम भ्याइयो हामीले। त्यहाँ पनि जाने हो के त्यहाँ जाने हो र?
भित्र जाने हौ।
कति जानु हो? एकचोटि फर्म भरेर बोलाउँदैन रहेछ, के गर्नु? टन्नै काम भ्याइयो, अब घरतिर जानु पर्यो गाइज। अब घर गएर आराम गर्नु पर्यो होइन। यस्तो छ, बाटो काट्नु पर्यो। बाटो काट्दाखेरि चाहिँ एकदम बी केयरफुल हुनुपर्छ। ए भयो भयो भयो, यहीँ हाने हो। ल बाटो क्रस गऱ्यौँ हामीले चाहिँ, यहीँ हाने हो गाडीले। ए त्यही त, नेपालीलाई हानेको भने चाहिँ उतापट्टि होइन त। एकदम बी केयरफुल हुनुपर्छ साथीहरू, बाटो क्रस गर्दाखेरि चाहिँ। यहाँ गाडीले धेरैचोटि नेपालीलाई हानिसकेको छ यहाँनिर, यो राउन्डिङ बोर्ड छेउमा। यहाँनिर यो राउन्डिङमा चाहिँ बाटो क्रस गर्न डराउनु पर्छ कि होइन?
यहाँ त डर हुन्छ नि, चारैतिरबाट गाडी आउँछ।
सो त्यही त नि
अर्ग्यानिक सिस्नु खाने, अर्का भलक बनाउने, आफू नखाने, नो गो आउट। ओके,
साथीहरू, अब सिस्नु केलाउनु पर्यो मजाले। अघि टिपेको सिस्नुलाई चाहिँ अब मजाले यहाँ केलाएर पानीमा मजाले पखाल्नु पर्यो अनि पकाउन सुरु गर्नु पर्यो। सो म चाहिँ खाँदिनँ होला।
बनाउनु पाउँदैन भ्लग नखाने।
सो अब ठिकै छ, जे होस् यो सिस्नु नै हो त, मलाई त शङ्कै लाग्यो।
नो यस। ए के हो त्यो बहिनीले आउनु भन्नु त, त्यो बहिनीको नाम। ओ बहिनी यहाँ आउनुहोस् त।
यहाँ सिस्नु केलाउनु पर्यो रे। सिस्नु, यो सिस्नु हो त? सिस्नु त यो डाँठै हरियो के अरे ऊ छ त, यसको डाँठै अर्कै छ त सिस्नुको,
सिस्नु केलाउने होइन के? ए सिस्नु हो कि होइन प्रमाणित गरिदिनुहोस् त।
यो के अरे टिपिकल पोर्चुगिज सिस्नो हो क्या।
ए यहाँलाई होइन अरे कि सिस्नु डुप्लिकेट सिस्नु
हो र?
हो,
अरे। सिस्नु न काँडा भएको छ कि अलिअलि यो काँडाले प्रमाणित गरे हो।
अहिले पकाएपछि थाहा हुन्छ क्या।
काँडा त छ कि कलर चाहिँ भएन भन्न खोजेको कि
कुन यो डाँठ केलाउने?
होइन होइन, केलाउने होइन कि यहाँ देखाउन आएको हो कि होइन भने प्रमाणित गर्न बोलाएको।
मैले।
ए हो कि यो
ल गाइज कमेन्ट गरिदिनुहोस् त, यो ओरिजिनल सिस्नु हो कि होइन?
नेपालको चाहिँ होइन, पोर्चुगलको चाहिँ हो।
तपाईँको नेपाल हो ओरिजिनल सिस्नु पर्यो। अनि तपाईँको क्यामेरा फुट्ला है, पत्रकार त्यसो त भन्नु अहिले हो, अहिले तोडफोड होला नि विचार गर्नु अहिले।
तोडफोड होला होइन।
आफू भने खान्न अरे अझै।
म त खाँदिनँ।
यो त अलिकति मात्रै अहिले पकाउनलाई मात्रै धुने हो कि दिदी, किनकि फेरि
होइन ऊ के अरे
सबै पखाल्ने धुने पखाल्ने पकाउने होला नि,
कहाँ सबै त यत्रो त धेर हुन्छ नि, सक्दैन नि,
सबै पकाउनु त तपाईँ नखाने, कोही कोही नखाने, ऊ त्यो सुक बाबु नखाने अरे।
नखाने रे?
केटा मान्छेहरूले खाँदैन क्या।
ए पूर्ण दाइले खानुहुन्छ, मेरो बुढाले खानुहुन्छ, सिस्नु मन पराउनुहुन्छ है।
ए
ल ल ल ल, मजाले पखाल्नु पहिला, केलाउनु राम्रोसँगले अनि
म त हप्तामा एकचोटि पकाउँछु नेपालमा आउँदा।
हप्तामा हाम्रो त दिनकै खाए पनि हो गाउँतिर त।
पकाउनु।
अब भ्याउँदैन नि त दिनकै।
जति पनि पाउँछ हाम्रो त गाउँमा।
पानी हाल्नुपर्छ झन् कति बढ्छ।
गङ्गा
ल यता आउनु, यता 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 आउनुहोस् गाइज, यो सिस्नु केलाउन आउनु, सिस्नु यहाँ।
कोन है? No thank you.
Why सिस्नु केलाउनु परेन यहाँ, मम्मी एक्लै भयो।
कहाँ जानु हो पर्मिसा?
ल केलाउन आऊ।
अँ
यो सिस्नु हो नि, मलाई त शङ्कै लाग्यो, त्यही भएर भनेको मैले यो सिस्नु होइन भनेर।
तपाईँ होइन भन्नु, हामी खाएर
विदेशी सिस्नु हो,
कुन ग्रिन चिल्ली रे?
खाएर हामी
हामी विदेशी सिस्नु हामी त खाने हो।
विदेशी सिस्नु म त
हेर यो सिस्नु हो कि होइन? अँ अश्विन दिदी,
हो नि,
नखाने।
यो सिस्नु हो कि यो पनि ऊ यो नि सिस्नु हो नि।
हो नि।
यो त अर्कै छ कि, कलरै अर्को छ, मलाई त शङ्कै लाग्यो कि, त्यही
यो ठुलो भएपछि
ए
भएर
यस्तै हुन्छ।
भगवान्,
डर लाग्यो कि मलाई त यो सिस्नु होइन भनेर। फेरि
डर लाग्यो भने नखिच्नु। उठ, get out, get out, get out.
अहिले बेलुका सिस्नु र ढेँडो, यो विदेशी सिस्नु हो।
मलाई हेर्दै डर लाग्यो। मलाई त बहुत डर लाग्छ हौ यस्तो चिजहरू खानलाई।
नेपालको झन्झारको काँडा भने सिस्नु खुवाउनु पर्ने के
नखाएले र्याल चलाउँदै खाने हो हामी।
म अर्कै साग खान्छु नि, मैले अघि अर्कै साग लिएर आएको छु, चाइनिज साग लिएर आएको छु। मलाई मेरो फेभरेट साग लिएर आएको छु मैले, त्यही खाने हो।
यो त पूर्णले पनि खाँदैन,
हो
सिस्नु सिस्नु खाँदैन,
नेपालको पनि मैले जम्मा एकचोटि
कहिले काहीँ अलिअलि खान्छ। अलिक
सिस्नु नखाने मान्छे
खाएको छु कि
खाऊ भने
त,
सिस्नु, नेपालमा मैले जम्मा एकचोटि खाएको छु, त्यो पनि किनेर
सिस्नु नखाने मान्छे नेपाली होइन
है।
हो, होइन छोरो?
त्यो साग नि, साग उक्लिने जस्तो भएको
ल मुलाको साग दिनु सक्नुहुन्छ साथीहरू। यो चाहिँ मुलाको साग मजाले हुर्किरहेछ।
होइन। यो साग त ऊ हो के, अलि पातलो गरिदेऊ न,
मुला नि फल चाहिँ क्या हो यहाँ त है, यो अर्कै खालको मुला क्या हो, यो मुला पनि शङ्कै लाग्यो मलाई त।
उखल्नुपर्छ बाटोमा खोज्नु।
रातो मुला हो कि?
ए रातो मुला, त्यो गान्टे मुला।
सानो यत्रोको मुला हुन्छ रातो।
ए मसिनो, ए इत्रु त्यो सलाद खाने।
यस।
डल्लो।
ए ल तोरीको साग चाहिँ सक्यो, अलिअलि मात्रै छ, एक साग हुन्छ होला पुरै टिप्यो भने।
यस यस यस।
यहाँ चाहिँ मुलाको साग यहाँ लगाइ।
आलुसँग मिसाएर।